तर अहिले पछाडि त बुझ्यो नि त, तपाईँको चाहिँ लडाकु पूर्व लडाकुहरू तपाईँको चाहिँ के अरे कोही अब गोली अड्केर चाहिँ मरणासन्न अवस्थामा छन्, खान नपाएको एकदम चाहिँ अवस्था छ। तपाईँको त्यो हिसाब किताबले गणतन्त्र खोजेको त्यस्तो खालको चाहिँ एउटा नेचर त्यो कुरा त्यो बेलाको चाहिँ के अरे ती लडाकुले थाहा पाएको थियो भने तपाईँको गणतन्त्र भएर चाहिँ मरिजाउलाई कसैले पनि पछ्याउने थिएनन् त्यहाँ। र त्यसले गर्दाखेरि राज संस्था भनेको कस्तो कुरो हो भने तपाईँको चाहिँ माधव प्रसाद, कवि माधव प्रसाद घिमिरेज्यूले पनि तपाईँको चाहिँ के अरे त्यो बेला भन्नुभएको थिएन, पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भनेर चाहिँ भनेको चाहिँ थिएन। त्यो कुरो कसले जन्माएको? यिनै होसियार नेताले जन्माएको हो कि राजा पृथ्वीनारायण शाह, बहादुर शाहहरूले जन्माएको हो? कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, लखन थापा यी व्यक्तिहरूले जन्माएको होइन। यो देश जन्माउने हस्तीहरूलाई अपहेलना गर्न पाइन्छ? हामी यो देश जन्माउने हस्तीहरूलाई अपहेलना हुन्छ भने हामी सारा सम्पूर्ण नेपालीहरूको मृत्यु यही ठाउँमा हुन्छ।
अपहेलना हामीले गरेको होइन, तपाईँले पनि सामाजिक सञ्जालमा टिक्का टिप्पणी सम्झनु भएको होला। पूर्व प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको थियो, यता फर्किनुहोस् उता फर्किनुहोस्,
उहाँहरू के के भन्नुहुन्छ भन्नुहुन्छ, उहाँहरूले बोलेको कुरा यो नेपाल देश र जनताको लागि कुन कुरा लागू भए? राम्रोसँगले कुनै कुराहरू लागू भए? लागू हुनुपर्छ। अभिभावक भनेको कुरो आफ्ना देश र जनताको लागि जिम्मेवार हुनुपर्छ। यस्तो खालको तरिकाको जिम्माले चाहिँ नेपाली जनता अब मान्नेवाला छैनन्।
उनैलाई भगवान हुन् भनेर अहिले मुन्टुमा बसाले देख्नुहुन्न।
भन्नेले भन्छन् र भन्नेले भन्दैनन्। कतिपय कुरा उहाँका पनि जायज पनि होलान् केही कुराहरू, जस्तै अब चाहिँ अहिले चिनसित गएर के के सम्झौता गर्नुभएको छ ती अब केही कुराहरू राष्ट्रका लागि उपयुक्त कुरा पनि होलान्। तपाईँको चाहिँ अब यो चुचे नक्साको सवालमा केही कुराहरू उहाँले अलिकति योगदान दिए जस्तो पनि गर्नुभएको छ, त्यो कुरालाई स्वीकार्नु पनि पर्छ।
राजा आएपछि चुच्चे नक्सा
कहिलेकाहीँ जारले पनि ठिकै गरेछ भन्ने खालका काम कुरा पनि आउँछन्। र त्यसले गर्दाखेरि अब यी अरूको भन्दा त्यो चुचे नक्साको सवालमा केही कुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद छ।
ओलीले
त्यो विषयमा हामीले कुनै बेला उहाँहरूको पनि नाम आउँछ, त्यो बेलामा आउँछ, उहाँ केपी शर्मा ओलीको नाम आउँछ।
प्रश्न मेरो ओलीले नक्सामा समावेश गरेको चुच्चे नक्सा राजा आएपछि कार्यान्वयन हुन्छ? त्यो ठाउँमा नेपाली सेना नै बस्छ, लिम्पियाधुरा लिपुलेकमा राजाले बसाल्न सक्छ नेपाली सेना?
ठिक ठिक, त्यो किन नआउने? तपाईँको चाहिँ अब सुन्नु, काङ्ग्रेसीहरूले चाहिँ तपाईँको 18वटा नाकामा चाहिँ इन्डियन फौजीहरूलाई चाहिँ त्यहाँ बस्न अनुमति दिएको थियो। राजा महेन्द्रको कारण र कीर्तिनिधि विष्ट मन्त्रीज्यूको कारण तपाईँको 17वटा नाकाहरू गए। काला पानीमा चाहिँ हाम्रा भाइ भारदार सेनाहरू केही समयको लागि चाहिँ के अरे गणना गर्नको लागि शरणको मरण नगरिदिनुहोस्, हामीले केही समयको लागि चाहिँ के अरे रहन दिनुहोस् भएर चाहिँ इन्डिया सरकारले चाहिँ नेपाल सरकार राजा महेन्द्रलाई भनिसकेपछि ठिकै छ नि त, केही समयको लागि दिने, तर तपाईँहरू पछाडि रिटर्न हुनुपर्छ भनेर भन्दाखेरि पछाडि यिनै इस्यु लिएर चाहिँ राजा महेन्द्रलाई चाहिँ मारिएको कुराहरू पनि सुन्नमा आएको छ। यो कुरो एकदम चाहिँ दुःखदायी कुरो हो। तपाईँको चाहिँ के अरे भारतलाई चाहिँ हाम्रो गोर्खालीहरूले चाहिँ आज होइन परपूर्व कालदेखि चाहिँ सहयोग गर्दै आएको हाम्रो इतिहास छ। त्यसले।